2 वर्षदेखि जारी गाजामा इजरायल र हमास बीचको युद्ध अन्त्यका लागि ऐतिहासिक शान्ति सम्झौता भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र हमास दुवैले गाजा शान्ति योजनामा हस्ताक्षर गरेको घोषणा गरेका छन्। यसको अर्थ सबै बन्धकहरूलाई चाँडै रिहा गरिनेछ र इजरायलले सहमति भएको रेखामा आफ्ना सेनाहरू फिर्ता बोलाउनेछ, जुन बलियो र शान्तिको दिशामा पहिलो कदम हुनेछ। इजरायल र हमास बीच ट्रम्पको यो योजनामा सहमति हालै इजिप्टमा भएको बैठकमा भएको थियो। यद्यपि यस योजनालाई लिएर अझै धेरै अनिश्चितताहरू छन्, जसमा हमासको निशस्त्रीकरण प्रमुख छ। यो सम्झौतासँगै हमासको नियन्त्रणमा रहेका 48 बन्धक रिहा हुनेछन्, जसमा 20 जना जीवितै रहेको अनुमान छ। ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्, इजरायल र हमास दुवैले हाम्रो शान्ति योजनाको पहिलो चरणमा हस्ताक्षर गरेको घोषणा गर्न पाउँदा मलाई धेरै गर्व छ। यसको अर्थ सबै बन्धकहरूलाई चाँडै रिहा गरिनेछ र इजरायलले आफ्ना सैनिकहरूलाई निश्चित सीमासम्म फिर्ता बोलाउनेछ, जुन बलियो, स्थायी र शाश्वत शान्तिको दिशामा पहिलो कदम हुनेछ। सबै पक्षहरूसँग निष्पक्ष व्यवहार गरिनेछ। यो अरब र मुस्लिम संसार, इजरायल वरपरका सबै देशहरू र संयुक्त राज्य अमेरिकाका लागि एक महान दिन हो र हामी कतार, इजिप्ट र टर्कीका मध्यस्थकर्ताहरूलाई धन्यवाद दिन्छौँ, जसले यो ऐतिहासिक र अभूतपूर्व घटनालाई सम्भव बनाउन हामीसँग काम गरे। धन्य हुन् शान्तिका दूतहरू। मंगलबार नै इजिप्टको एक सहरमा इजरायल र हमास बीच शान्ति वार्ता भएको थियो। लाल सागरको शर्म अल शेख रिसोर्टमा भएको यो अप्रत्यक्ष वार्तामा दुवै पक्षले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा शान्ति योजनाका बारेमा छलफल गरेका थिए। धेरै घण्टाको कुराकानीपछि छलफलको जानकारी राख्ने इजिप्टका एक अधिकारीले बताए कि दुवै पक्ष पहिलो चरणका धेरै जसो शर्तहरूमा सहमत भएका छन्, जसमा बन्धकहरूको रिहाई र युद्धविराम समावेश छ। यो सम्झौता अनुरूप आइतबारसम्म हमासको नियन्त्रणमा रहेका बन्धकहरू रिहा हुने भएका छन्। ट्रम्पको शान्ति योजनामा धेरै अनिश्चितताहरू छन्, जसमा हमासको निशस्त्रीकरणको माग र गाजाको भविष्यको शासनको माग समावेश छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लामो समयदेखि भन्दै आएका छन् कि हमासले आत्मसमर्पण र निशस्त्रीकरण गर्नुपर्छ, तर हमासले अहिलेसम्म यसमा कुनै टिप्पणी गरेको छैन कि उसले त्यो गर्न तयार हुनेछ वा छैन। यस योजनामा हमासको निशस्त्रीकरणपछि इजरायलद्वारा गाजाबाट आफ्ना सैनिकहरूलाई फिर्ता बोलाइने र एक अन्तर्राष्ट्रिय सुरक्षा बलको स्थापनाको परिकल्पना गरिएको छ। यसपछि यस क्षेत्रलाई अन्तर्राष्ट्रिय शासनको अधीनमा राखिनेछ, जसको रेखदेख ट्रम्प र बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले गर्नेछन्। यो युद्ध 7 अक्टोबर 2023 मा सुरु भयो, जब हमासको नेतृत्वमा रहेका चरमपन्थीहरूले दक्षिणी इजरायलमा आक्रमण गरे र लगभग 1200 मानिसहरू, जसमा धेरै नागरिकहरूको हत्या गरेर 251 जनाको अपहरण गरे। यो आक्रमणमा 10 नेपाली विद्यार्थी पनि मारिएका थिए भने एक नेपाली विपिन जोशी बन्धक बनाइएका छन्। उनको बुधबार राति मात्रै 2023 को नयाँ भिडियो सार्वजनिक भएको छ, जसका आधारमा पनि उनी जीवितै रहेको अनुमान छ। अक्टोबर 7 2023 मा हमासको हमलाले इजरायललाई स्तब्ध पारेको थियो। यस हमलापछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासको नामो निशान मेटाउने कसम खाँदै गाजामा सैन्य अभियान सुरु गरेका थिए। विगत 2 वर्षको युद्धमा हालसम्म 67,000 मानिसको ज्यान गइसकेको छ र पुरै गाजापट्टि भग्नावशेषको थुप्रोमा परिणत भएको छ। एक अनुमानका अनुसार गाजामा अब 5 करोड टन भन्दा बढी भग्नावशेष भरिएको छ। इजरायलले हमासको हमलापछि अक्टोबर 2023 मा अपरेसन स्वर्ड्स अफ आइरन सुरु गरेको थियो। सुरुमा इजरायलले गाजापट्टिमा फाइटर जेटबाट भीषण बमबारी गर्यो। इजरायलले हमासको अड्डा मानिने हरेक भवनमा बम बर्सायो। बमबारीमा आधा भन्दा बढी गाजा ध्वस्त पारेपछि जनवरी 2024 मा इजरायलले हमासमा जमिनी अभियान सुरु गर्यो। इजरायली ट्याङ्कहरू तीव्र गतिमा बमका गोलाहरू वर्षाउँदै गाजामा प्रवेश गरे। इजरायली ट्याङ्कहरू जबालिया शरणार्थी शिविरसम्म पुगे। युद्ध चल्दै जाँदा इजरायलले हमासका धेरै जसो शीर्ष नेतृत्वको ज्यान लियो। जुलाई 2024 मा इजरायलले हमासको राजनीतिक शाखाका नेता इस्माइल हानियालाई इरानमा हत्या गर्यो। इजरायलको भीषण हमलाको मूल्य गाजाका सामान्य मानिसहरूले चुकाएका छन्। 67,000 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्, जसमा आधा भन्दा बढी महिला र बालबालिका छन्। अस्पताल, विद्यालय र आवासीय क्षेत्रका भग्नावशेषमा अब जीवनका निशानहरू खोज्न गाह्रो छ। इजरायलको भारी कारवाही पछि पनि हमास समाप्त भएको छैन। हमासले आफ्नो रणनीति परिवर्तन गरेको छ। हमास अब छापामार युद्धको शैलीमा लडिरहेको छ। उनीहरू लुकेर हमला गर्छन्, विस्फोटक पदार्थको जाल बिछाउँछन् र त्यसपछि गायब हुन्छन्। अमेरिकी थिङ्क ट्याङ्कका अनुसार अहिले पनि लगभग 10,000 देखि 12,000 हमास लडाकुहरू सक्रिय छन्, जसले दक्षिणी गाजामा इजरायली सैनिकहरूमाथि साना साना हमला गरिरहेका छन्। उनीहरूको कमान्ड अब विकेन्द्रीकृत भइसकेको छ, अर्थात् अब कुनै एक नेताको सट्टा धेरै साना साना स्थानीय कमान्डरहरू आफ्ना आफ्ना टोलीहरूसँग काम गर्छन्। हमासले यस अवधिमा इजरायल विरुद्ध नयाँ भर्ती अभियानहरू पनि चलाएको छ। समाचार एजेन्सी रोइटर्सको जनवरी 2025 को रिपोर्टका अनुसार हमासले अक्टोबर 23 पछि पनि 15,000 सम्म नयाँ सदस्यहरू भर्ती गरेको छ। यद्यपि अब हमासका रकेट हमलाहरूको संख्या घटेको छ, तर साना स्तरमा उनीहरूका हमलाहरू अझै पनि लगातार जारी छन्। अर्थात् हमास अब जान्दछ कि ऊ सिधा लडाईँमा इजरायलसँग जित्न सक्दैन, त्यसैले ऊ गुप्त रहेर युद्ध लडिरहेको छ। यस्तो अवस्थामा आज युद्ध अन्त्यका लागि ऐतिहासिक शान्ति सम्झौता भएको छ। संयुक्त राष्ट्रद्वारा नियुक्त विशेषज्ञ सहित अन्य विशेषज्ञहरूले भनेका छन् कि गाजापट्टीमा इजरायलको आक्रमण नरसंहार बराबर छ। यद्यपि यस आरोपलाई इजरायलले खण्डन गर्दै आएको छ।